नमस्कार, स्वागत छ तपाईलाई। आज हामी नेपाल अनलाइन स्कुलमा कसरी युट्युब लाइभ गर्ने भनेर मेन्टरसिप प्रोग्राममा अघि बढिरहेको छौँ। र तपाईलाई थाहा नै छ हाम्रो युट्युबको platform Nepal online school non profit भन्ने, यही कुरालाई तपाईले गुगलमा पनि खोज्न सक्नुहुन्छ। यसरी देखिएको छ है। यहाँ चाहिँ इन्ट्रोडक्सन भिडियोहरू प्ले भइरहेको छ। यसरी पपुलर अपलोडहरू, धेरै मन पराइएका भिडियोहरू यहाँ दिएको छ। र क्लास 1 देखि 8 सम्म, त्यहाँदेखि 9, 10 हुँदै हुँदै 11, 12 अनि अनलाइन तपाईको प्रिपरेसनहरू छ, ब्रिज कोर्स लगायत लोकसेवा र सबै कुराहरू दिएको छ। यसरी सबै विषयहरूको छ। यहाँ तपाईले मोटिभेसन गाइडलाइन्सको, ल्याङ्ग्वेजको कोर्सहरू, ड्रइङ, प्रोफेसनल ट्रेनिङहरूको हेर्न सक्नुहुन्छ, कम्प्युटर कोर्सहरूको है। यहाँ चाहिँ अब प्रोफेसनलको सेक्सन हो यो चाहिँ। र ब्याचलर लेभलको सबै एजुकेसनहरू चाहिँ इमेल, इन्टरनेटदेखि लिएर कसरी अनलाइन क्लासमा जोइन गर्ने, यस्तो सानो सानो कुराहरू छ। तपाईँले यो मास्टर प्लेलिस्टमा थिच्नु होला। यसरी थिचेपछि सबै कुराहरू देख्न सक्नुहुन्छ। यहाँभित्रै धेरै कुराहरू दिनैपछि सयौँ भिडियोहरू अपलोडहरू भइरहेका छन्। र यो कुराहरू हामीले चाहिँ कति चाहिँ लाइभ पनि गरेका छौँ, कति चाहिँ रेकर्ड गरेर अपलोड पनि गरेको छौँ है। र आजको हाम्रो मेन टपिक भनेको चाहिँ कसरी हामीले युट्युबमा चाहिँ लाइभ जाने त नेपाल अनलाइन स्कुल प्लेटफर्ममा है। र हामीले युज गरेको सफ्टवेयर भनेको ओपन ब्रोडकास्टर सफ्टवेयर भन्छ, OBS studio पनि भनेर भन्ने गरिन्छ यसलाई। र यो चाहिँ ओपन सोर्सको प्लेटफर्म हो, ओपन सोर्सको सफ्टवेयर हो, यसको लागि पैसा तिर्नु पर्दैन। र यसबाट चाहिँ कसरी हामी लाइभ जान सक्छौँ त, इभन युट्युबमा भयो, फेसबुकमा भयो र अरू धेरै प्लेटफर्महरूमा लाइभ जाने कुरामा हामी अगाडि बढ्छौँ है। यो थियो बेसिक ओभरभ्यू। म OBS studio खोल्दैछु कि इन्स्टल भइसकेको छ। ल म इन्स्टल गर्छु है। अब यसलाई नेक्स्ट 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 गर्दै जानु होला। इन्स्टलेसन त सजिलो छ विन्डोको। नेक्स्ट, I agree, next गर्दै र यो इन्स्टल हुँदै गर्छ। अर्कोपट्टि हामीले के गर्छौँ भने युट्युबको प्लेटफर्ममा गएर तपाईँलाई के के सपोर्ट चाहिन्छ यहाँ सबै कुरा छ है। यहाँ स्टडी ग्रुपदेखि लिएर जम्मै कुरा हेर्न सक्नुहुन्छ। हाम्रो डाइरेक्टली कन्ट्याक्ट नम्बरहरू यो मिडियाबाट हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। कन्ट्रिब्युटर हुनुहुन्छ भने तपाईँले यो फर्म भरेर पनि as a contributor mentor join गर्न सक्नुहुन्छ। लोकल लेभलको स्टुडेन्टहरू, सोसियल वर्करहरू, भोलिन्टियरिङ गर्न चाहनेहरूलाई चाहिँ यहाँ यो फर्महरू भर्न सक्नुहुन्छ अनि यहाँ फिडब्याकहरू पनि दिन सक्नुहुन्छ। मजाले हेर्नु होला। र हामीले चाहिँ सबैभन्दा मेन कुरा अब यहाँ गएर लाइभमा जान्छौँ। यहाँ माथि लगइन हुनु पर्यो पहिले हाम्रो प्लेटफर्म है। अनि लाइभमा गएर गो टु लाइभ गर्छौँ। यसको बेसिक अथेन्टिकेसनको कुराहरू हुन्छ, एकदम सजिलो छ। ल यो मैले लन्च पनि गरेँ। वेबक्याम दिने कि नदिने भन्ने कुराहरू छ है। यहाँ चाहिँ लाइभ स्ट्रिम भन्ने छ, लाइभ स्ट्रिममा जानु होला है। लाइभ स्ट्रिममा अब केही कुराहरू छ, म तपाईँलाई भन्छु। यो हामीले म्यानुअली गर्न सक्छौँ। अब यसमा सबभन्दा मेन कुरा चाहिँ यहाँ डेस्कटप अडियो छ। हाम्रो डेस्कटपको अडियोहरू, हाम्रो केही डेस्कटपमा यो सिस्टममा केही बज्यो भने त्यो उतापट्टि लाइभमा जाओस् कि नजाओस् भनेर दिएको छ यहीँ है। यसलाई यसो गऱ्यो भने हामीले यहाँ डेस्कटपमा ल्यापटपमा बजाएको कुराहरू उतापट्टि जाँदैन ब्रोडकास्टमा। यो चाहिँ हाम्रो माइक हो, यसलाई चाहिँ कम गऱ्यो भने फेरि साउन्ड पुरै हराउँछ है। ल केही डिस्टर्बेन्सहरू आयो भने ठ्याक्क यस्तो गर्ने, नभने हाम्रो छोडिदिने नर्मल्ली। ल यो माइक हाम्रो अन छ, सबै कुरा ठिक छ है। त सबभन्दा मेन कुरा चाहिँ हामीले अब लाइभ जानु भन्दा अगाडि चाहिँ के गर्नुपर्छ भन्दा स्टार्ट रेकर्डिङ गर्ने हो खासमा है। स्टार्ट स्ट्रिमिङ भनेर सुरु गर्ने। तर त्योभन्दा अगाडि यहाँ युट्युबको धेरै पोलिसीहरू छ क्या, सेक्युरिटीको कुराहरू छ, त्यो कुराहरू हामीले म्यानेज गर्नुपर्छ। हेर्नु है, म सेटिङमा जान्छु। सेटिङमा गएर स्ट्रिममा जानुपर्छ। स्ट्रिममा गर्दा अब तपाईँले कुनमा ट्विचमा गर्ने हो कि युट्युबमा होइन, गेमिङको लागि फेसबुक लाइभ होइन, restream.io, अनि ट्विटरमा अथवा अरू धेरै प्लेटफर्ममा लाइभ जानु पऱ्यो भने यहाँ सेलेक्ट गर्ने। यहाँ सेलेक्ट गरेपछि तपाईँको प्राइमरी युट्युब भनेर यहाँ युट्युब सर्भर भनेर दिएको छ, ब्याकअप भनेर दिएको छ, प्राइमरी नै दिनु होला। अब स्ट्रिम की भनेको छ, गेट स्ट्रिम की भन्दाखेरि अब कहाँदेखि स्ट्रिम की पाउने भन्दा युट्युबले दिन्छ क्या त्यो की चाहिँ। युट्युबको की हामीले ल्याएर हाल्नुपर्छ। यहाँ कहीँ की छ हेर्नु होला, यहाँ के छ, छ कि छैन स्ट्रिम की, यहाँ स्ट्रिम की भनेर दिएको छ। ल हामीले जस्ट यहाँ गएर लाइभ गरेको हो कि, लाइभमा गएर सिधै यहाँ स्ट्रिम की भन्ने देखियो। अब यहाँ चाहिँ यसो गर्दा देखिन्छ, यो चाहिँ एकदम सेक्युरिटी है, एकदम सेक्योर हुन्छ। यसलाई कपी गर्ने अथवा यहाँदेखि कपी गरेर ल्याएर यसमा हालिसके पछाडि के हुन्छ भने ल सो गरेँ, ल ठिक छ। अब यति गरिसके पछाडि के हुन्छ भने हाम्रो सिस्टममा कुन ब्राउजरमा चाहिँ युट्युबको लाइभ अप्सन खुलेर त्यो कुन ब्राउजरमा चाहिँ यो की युज गरिरहेको छ, सिधै यो सफ्टवेयरले लाइभ गर्दाखेरि हामीले क्याप्चर गरेको अडियो भिडियोहरू लाइभ स्ट्रिमहरू सिधै युट्युबलाई पुस गर्छ, युट्युबलाई दिन्छ। अनि युट्युबको यो जुन एपिआई छ, जुन इन्टरफेस छ, यसलाई चाहिँ डाइरेक्टली लाइभ गर्नलाई हेल्प गर्छ। 360 भिडियो छ, तपाईँले 360 को क्यामेरा युज गर्नुभएको छ भने अन गरेँ, नभने केही पनि नगर्ने। यहाँ डिलेको बारेमा केही नगर्ने है, अहिले बाई डिफल्ट छोडिदिने है। क्याप्सनहरू केही हाल्न पनि सक्नुहुन्छ, पछि म्यानेज पनि गर्न सक्नुहुन्छ। टाइटलमा के लेख्ने त, आजको हाम्रो क्लास के छ, आजको हाम्रो क्लास के छ,
Class 3 mathematics comparison of numbers.
ल यसको पुरा लेखौँ त, ठिक छ है। ल लाइभ स्ट्रिम भनेर मैले भनिदिएँ। यो चाहिँ अब हाम्रो अनलिस्टेड गऱ्यो भने जसलाई युआरएल दिन्छ उसले मात्रै हेर्न पाउँछ, प्राइभेट भयो भने आफूले मात्रै हेर्न पाइयो, त्यो केही फाइदा भएन। र कतिजनाले चाहिँ मैले लाइभ क्लासहरू स्टोर गरेर राख्छु लाइभमै, रेकर्ड नगरिकन होइन, रेकर्ड गरेर अपलोड गर्ने चलन हुन्छ, त्यो नगरी लाइभमै डाइरेक्टली मेरो लागि मात्रै प्राइभेट लाइभ होइन, त्यो चाहिँ डाइरेक्टली स्टोर होस् भन्ने मान्छेहरूले चाहिँ यस्तो गर्नुहुन्छ है। अहिले हामी पब्लिक नै गर्छौँ, देशभरि हेरिरहनु भएको छ सबैजना है। र अब यो कस्तो कन्टेन्ट हो, एजुकेसनल, यो केही गर्नु पर्दैन तपाईँले। मोनिटाइजेसनको अप्सनहरू इनेबल गर्नु छ भने अन गर्न सक्नुहुन्छ। थम्बनेलहरू केही छ हामीसँग अहिले यहाँ क्लास 3 को छैन भने छोडिदिनुहोस्।
यहाँ त थम्बनेल छैन।
ल नट यो बाहिर तलको अप्सनहरू तपाईँले आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ, सेभ गरेँ र यही अब नाममा चाहिँ लाइभ स्ट्रिम जान्छ है। अनि ल यति भइसके पछाडि अब यहाँ अलिकति हाम्रो रिनेमहरू एकछिनमा अपडेट पनि हुन्छ। ल अब हामीले स्ट्रिम युआरएल चाहिँ यो रहेछ, लाइभ 2 भनेर दिएको छ। ल हाम्रो रिनेम पनि आएको छ सर्भरबाट है। अहिले भ्युइङहरू कोही पनि छैन, अहिले हामी लाइभमा गएकै छैन, अलिकति लो लेटेन्सी है, डिले चाहिँ नहोस् भनेर हामीले यो अप्सन दिएको छौँ। ल अब हामी सुरु गर्छौँ कसरी भन्दा अब लाइभ च्याटिङको कुराहरू हुन्छ तल हेर्नुहोस् है यहाँ सबै कुरा। अब हामी जान्छौँ यहाँ अप्लाई गर्छौँ, ओके गर्छौँ, गरेर स्टार्ट स्ट्रिमिङ गर्छौँ है। अनि यहाँ कस्तो डिस्प्ले दिने त हामीले है, यहाँ कस्तो डिस्प्ले दिने त, यो हाम्रो डिस्प्ले क्याप्चर गर्ने हो कि के गर्ने होइन। ल डिस्प्ले क्याप्चर भनेर ल ओके गरेँ मैले। डिस्प्ले अब सुरु भइसक्यो है, डिस्प्ले क्याप्चर यस्तो देखाउँछ। ल अब हामीले स्टार्ट स्ट्रिमिङ गर्छौँ। स्टार्ट स्ट्रिमिङ गरिसके पछाडि यता युट्युबमा लाइभ भनेर लाइभ जान दिन्छ क्या हामीलाई, यहाँ अप्सनै दिन्छ। स्टार्ट स्ट्रिमिङ गर्छौँ, अब हाम्रो लाइभ नै गइरहेछ फुल स्क्रिन है। युट्युबले पनि डाटा पाउँछ त्यो सफ्टवेयरबाट, अनि हामीलाई लाइभ जान दिन्छ। यहाँ ए एक्सिलेन्ट कनेक्सन भन्दैछ है, त्यो ओबिएस स्टुडियोले हामीलाई लाइभ स्ट्रिमहरू पुस गरिरहेको छ। अब यसले आफै डिटेक्ट गर्छ युट्युबले, र हामी चाहिँ एकदम रेडी हुन्छौँ के सबै कुरा है। यहाँ 8 सेकेन्ड भइसकेको छ। अब एन्ड स्ट्रिम भनेर पनि दिएको छ, यसरी हामी पनि जान सक्छौँ लाइभको कुरामा है। र आजको ट्रेनिङ भनेको चाहिँ हाम्रो यो लाइभ स्ट्रिम कसरी जाने भन्ने कुरा थियो है। र यो लाइभ स्ट्रिम जाने कुराहरू चाहिँ अब हामी इन स्ट्रिम गर्छौँ अनि सकिन्छ। र यो चाहिँ मेन्टर ट्रेनिङ प्रोग्राम हो र यसलाई हामी स्टप गरेर स्टुडेन्टको लागि क्लास 3 को म्याथको लाइभ तुरुन्तै हामी जाँदैछौँ है।